पनि स्वागत छ हाम्रो मित्रहरूलाई न्यु इरा रिकन्डिसन हाउसमा। देश तथा विदेशबाट हेर्दै रहनुहुन्छ भने तपाईँहरूको बाबाको लागि र फ्यामिलीको लागि भनेर हामीले चाहिँ न्यु इरा रिकन्डिसन हाउसमा लेटेस्ट बाइक लिएर आइसकेको छु। एउटा बजाजको 150 पल्सर र एउटा हन्डाको सिबी साइन भन्ने लिएर आएको छु है। यो रहेको छ तपाईँको ग 26 को 2024 मोडल, अहिलेसम्म एकजनाको नाममा नयाँ बाइक लिएर आएको छु। जम्मा यसको केएम रनिङ भनेको 1868 67 मात्र गुडेको छ है, जम्मा 1800 मात्र गुडेको छ है।
भनेको भन्न मतलब के अरे 2-3 महिना पनि भयो निकालेको होइन त।
2-3 महिना पनि भएन, जम्मा 1800 मात्र गुडेको हन्डा साइन हो।
जिरो स्क्र्याच,
तपाईँहरूलाई चाहिँ हामीले यसको प्राइस चाहिँ 2,49,000 फिक्स प्राइस राखेको छु है। चाँडोभन्दा चाँडो बुकिङको लागि खबर गर्न सक्नुहुन्छ र तपाईँको बाबाहरूलाई फ्यामिलीहरूलाई यो किनिदिन पनि सक्नुहुन्छ है। लोकेसन हाम्रो पोखराको नयाँ बजार स्ट्रिट नम्बर 9 मा रहेको छ। तपाईँको नयाँमा चाहिँ लगभग 280 290 नै पर्न जान्छ। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ 2,49,000 फिक्स प्राइस राखेको छ है त।
फुल इन्सुरेन्स शुद्ध,
फुल इन्सुरेन्स पनि छ है, यसको क्लियर छ है। र अर्को हामीसित इम्बोस नम्बर भएको ग 26 को 2024 मोडलको 150 आएको छ। एकदम बुढो मान्छेले चढेको है। तपाईँको जम्मै यसको पनि क्याम रनिङ पुरा गर्नुपर्दा चाहिँ जम्मा 1100 मात्र गुडेको छ है त, 1189 मात्र गुडेको छ। यदि लिन चाहनुहुन्छ भने चाँडोभन्दा चाँडो बुकिङको लागि खबर गर्न सक्नुहुन्छ है। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ फिक्स प्राइस तपाईँहरूले चाहिँ 2,75,000मा आउँछ है त। नयाँमा झिक्दाखेरि तपाईँको क्यास 3,10,000 तिर्नुपर्छ भने नयाँ बाइक तपाईँहरूको लागि हामीले चाहिँ जम्मा 2,75,000 फिक्स प्राइस राखेको छु। र एन्टिक र भिन्टेजको कुरा गर्नुपर्दा चाहिँ धेरैजनाले आरएक्सको डिमान्ड गर्नुभएको थियो। न्यु इरा रिकन्डिसन हाउसमा हामीसित 125 सिसीको जियान आएको छ है। दुइटै 1998मा बनेको बाइक हो, ग 1को हो, एउटा ग 2को हो, रातो र कालोमा रहेको छ। कलर अप्सन लान सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
80,000मा फिक्स आयो।
80,000 फिक्स प्राइस भनेर राखेको छु। दुइटामा जुन लाइन हुन्छ यो चाहिँ तपाईँको प्योर है, प्योर जियान हो यो चाहिँ है। यो चाहिँ हार्डफोर्डको जियान हो तपाईँको। यो पनि 80,000मा आउँछ, यो पनि 80,000मा आउँछ। र न्यु इरा रिकन्डिसन हाउसमा धेरैजनाले चाहिँ सस्तो सस्तो र महँगो महँगो भन्नुभएको थियो। तपाईँहरूको लागि चाहिँ हामीले सस्तोमा नि स्कुटरहरू लिएर आएको छु, एप्रिलाहरू, भेस्पाहरू है। यो रहेको छ ग 20को 2021 मोडलको, हामीले तपाईँलाई जम्मा 1,55,000मा दिन्छु है त, 1,55,000मा दिन्छु। र अर्को यो ग 17को 2019 मोडलको छ, तपाईँहरूलाई मात्र 1,40,000मा आउँछ यो है, 1,35,000मा आउँछ।
1,35,000 दिउँ,
ल फिक्स प्राइस 1,35,000मै आउँछ। र अर्को हामीसित ग 16को 2018 मोडलको भेस्पा आएको छ तपाईँको व्हाइट कलरमा 125 सिसीको है। यसलाई जम्मा तपाईँहरूलाई चाहिँ 1,25,000मा आउँछ है त, 1,25,000मा आयो।
1 लाख फिक्स दिउँ ल,
र अर्को ग 22को 2021 मोडलको भेस्पा छ हामीसित म्याट ब्ल्याकमा, यसको पनि प्राइस 2 लाखमा आउँछ तपाईँलाई।
2 लाखमै दिउँ ल, 2 लाखमा दिउँ।
फ्रेस स्कुटर छ है, म्याट ब्ल्याक है।
ब्ल्याक म्याट होइन, ब्ल्याक म्याट छ्याक्क होइन,
र अर्को हामीसित रातो र सेतो मिक्स भएको कलर भेस्पा आएको छ ग 17को 2019 मोडलको। यो चाहिँ तपाईँलाई फिक्स प्राइस
40,000मा दिउँ।
1,40,000मा आउँछ है त। ल 1,40,000मा अगाडि डिस्क भएको है त। अर्को भेस्पा छ हामीसित ग 14को 2017 मोडलको सिल्भर र म्याट ब्ल्याक मिक्स भएको एकदमै राम्रो छ, 1,30,000मै आउँछ यो पनि है, 1,20,000मा आउँछ है।
17 मोडलको यसलाई 1,20,000मा दिउँ ल। 20 1,20,000मा। अहिले अफरै अफर छ हाम्रोमा।
र अर्को हामीसित 125 सिसीको एसआरएफले आएको छ ब्लू कलरमा, धेरैजनाले चाहिँ मन पराउने।
यो त 1.50मा दिए नि हुन्छ ल, 1,50,000मा, 50,000मै दिउँ कि अनि।
यो पनि तपाईँहरूलाई चाहिँ 1,50,000मा आउँछ तपाईँहरूलाई चाहिँ। ल 21को 21 मोडलको डिओ किन्न पऱ्यो भने 1,80,000 हाल्नुपर्छ तपाईँहरूको लागि। अफरोड अनरोड एकदम कम्फर्टेबल, जम्मा 1.5 लाखमा आउँछ है त। र अर्को ग 23को 2022 मोडलको स्टम्प आएको छ हामीसित, यसको प्राइस पनि तपाईँलाई फिक्स प्राइस कतिमा आयो यो?
यो 1,65,000मा दिउँ।
1,65,000मा आयो। ग 23को 22 मोडलको स्टम्प जम्मा 1,65,000मा आयो। र अर्को हामीसित डुक एकदमै लेटेस्ट मोडलमा आएको छ ग 24को 2023 मोडलको 200 BS6मा है, एबिएस प्लस एफआई इन्जिन हो, हाइवेमा एकदमै स्मुथ छ। यसको प्राइस नि तपाईँहरूलाई चाहिँ 4,65,000 छ, त्यसमा तपाईँलाई नेगोसिएबल भएर आउँछ। र अर्को हामीसित ब्ल्याकमा साइनिङ दिने कलर ग 24को ए बुकिङ भइसक्यो है।
यो त बुकिङ भइसक्यो। यो कस्टमर चाहिँ यो डिपर स्विच यो बिग्रियो भनेर बनाउन आएको थियो, हामीले बनाएर राखिदिएको, भोलि दिन आउँछ।
र अर्को हामीसित एउटा दामी बाइक आएको छ, लुक्समा पनि बबल, चलाउन नि मजा, डबल इन्जिन भएको इटाली जेट आएको छ 250 सिसीको है, एकदम बबाल छ लुक्स, चढेरै देखाउँ न लुक्स।
खतरा बाइक होइन, 3,90,000मा कति हो डिस्काउन्ट? स्टार्ट गरेर देखाउने हो क्या।
यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूलाई चाहिँ जम्मा 4,10,000 छ, त्यसमा तपाईँलाई नेगोसिएबल भएर आउँछ। 2022 मोडलको अहिलेसम्म यसको क्याम रनिङ जम्मा 18,000 गुडेछ। यसको मिटर घटाउन नि मिल्दैन, बढाउन नि मिल्दैन, केही गर्न नि मिल्दैन, जेन्युन गुडेको क्याम रनिङ सबै अहिलेसम्म ठिक छ यसको है। 4,10,000मा तपाईँहरूलाई डिस्काउन्ट भएर आउँछ र एक्सचेन्ज अफर पनि छ न्यु इरा रिकन्डिसन हाउसमा। र अर्को हामीसित हन्डाको CBR 250 आएको छ है, एकदमै दामी कन्डिसनको छ। ग 12को 2016 मोडलको CBR 250 हो यो चाहिँ है। यो पनि तपाईँको धेरै गुडेको छैन बाइक है, लगभग 16,000 मात्र जेन गुडेको छ, 16,027 मात्र गुडेको छ। CBR 250 हो। यदि लिन चाहनुहुन्छ भने 16 मोडललाई जम्मा तपाईँहरूलाई 3,80,000 छ, त्यसमा तपाईँलाई नेगोसिएबल भएर आउँछ र एक्सचेन्ज अफर पनि छ है। न्यु इरा रिकन्डिसन हाउसमा तपाईँहरूको डुकहरू पनि टन्नै छ, हामीसित बुलेट, बेनेली, MT-15हरू टन्नै छ, क्रस फाइभ टन्नै छ, विगोहरू, डिओहरू, भेस्पा, एन्ट्रक सबै छ है। बुलेटहरू पनि टन्नै छ। अब हामीसित यो रहेको छ ग 19को 2020 मोडलको डुक 200 BS6। यसलाई तपाईँलाई चाहिँ फिक्स प्राइस 3,55,000मा आउँछ है त, 3,55,000मा आउँछ। अर्को हामीसित ग 22को 2021 मोडलको 250 डुक आएको छ। यसको प्राइस तपाईँलाई फिक्स आउने भनेको 4,60,000मा आउँछ है त।
4,60,000मा
4,60,000मा पनि तपाईँलाई 1 एन्ड 15,000 जेन्युन गुडेको, 1 वर्ष सर्भिस फ्री, 2 महिना इन्जिन वारेन्टी पाउनुहुन्छ जुनै बाइक स्कुटर किने नि।
1 एन्ड 15,000 गुडेको। ल यो 18 मोडलको 250 पनि सस्तोमा दियो ल,
यो ग 15को 2018 मोडलको तपाईँलाई 250 डुक हामीले जम्मा 2,80,000मा दिन्छ है त।
2,80,000मा दियो हुन्छ,
र अर्को हामीसित ग 23को 2022 मोडलको 4 लाखमा आउँछ है त तपाईँलाई।
4 लाख।
र अर्को यो BS6 BS4 पनि छ है।
र अर्को पनि 4 लाखमा आउँछ।
अर्को यो ग 23को छ, यो पनि तपाईँहरूलाई चाहिँ 4 लाखमै आउँछ, 22 मोडलको है।
ल यो कुन हो?
अर्को यो 125 cc ग 17को 2019 मोडलको, हेर्दाखेरि 200 जस्तो छ, तपाईँको 125 cc है।
125 डुक जस्तो लाग्यो त।
ABS पनि हुन्छ यसमा चाहिँ। अनि तपाईँको यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 2,65,000, त्यसमा तपाईँलाई नेगोसिएबल भएर आउँछ।
फिक्स। अब जम्मा 2 लाखको डुक होइन यो।
हामीसित सुरुमा लन्च भएको चाहिँ ग 7को 2012 मोडलको डुक छ, जम्मा तपाईँलाई फिक्स प्राइस 2 लाखमा आउँछ। बाइकमा केही पनि खर्च छैन, अल ओके भएर बसेको छ है।
ल ठिक छ। यहाँ अर्को 14 मोडलको डुक छ, यता बुलेटहरू छ है, यता बुलेटहरू टन्नै छ है टक्क।
अब अरू BS4 छ है,
ल यहाँ 23को बुलेट छ हामीसँग, 22 मोडलको, यता टन्नै बुलेटहरू छ। ल बुलेटहरू पनि भनिदिने हो कि।
बुलेटहरू पनि छ हामीसित 500 सीसीको है। ग 20को 2018 मोडलको 500 सीसीको चढ्न चाहनुहुन्छ भने तपाईँहरूलाई जम्मा 3,80,000 फिक्स प्राइस। र ग 10को छ हामीसित 2015 मोडलको, त्यो पनि तपाईँहरूलाई।
ल यहाँ म अरू सर देखाइदिन्छु। ल हामीसँग भएको बुलेटहरू चाहिँ तपाईँलाई म सर देखाइदिन्छु है। ल अहिले चाहिँ तपाईँको भित्र राखेको क्रममा कस्तो राख्छ हामीले बाइक पनि तपाईँले हेर्न सक्नुहुन्छ है। 20को 18 मोडलको बुलेट तपाईँको यहीँ छ रेट। तपाईँको 10को सबभन्दा सस्तो बुलेट भनेको यो 350 भनेर मैले 330सम्म दिएछु है। 11को बुलेट छ, 19को बुलेट छ, 14को बुलेट छ, अनि यता जावा छ एकदम फ्रेसवाला, अर्को तपाईँको थन्डरबर्ड छ, यता अर्को 26को बुलेट छ, 17को बुलेट छ, GR7 छ होइन। तपाईँको यता अर्को 23को बुलेट छ, यता नयाँ मोडलको दुईवटा बुलेट छ है, एकदम च्याक्क 25को 23 मोडलको बुलेट छ, जम्मा 4,65,000, यता 4,40,000, त्यसमा डिस्काउन्ट हुन्छ है। एनके छ है, जम्मा 3 लाखमा पास भएर आउँछ है एनके 250, 3 लाखमा पास भएर आउँछ। अब एनएसहरू छ तपाईँको हेर्न सक्नुहुन्छ है। अर्को एनएस छ, यता एनएस छ, यता 14को एनएस आज बुकिङ भएकै है। यो अब 25को एनएस छ, दुईवटा एमटीहरू छ हामीसँग है। ग 24को 3,70,000 आयो, 3,70,000मा आउँछ भने 4,25,000 डिस्काउन्ट हुन्छ। अर्को के अरे बेनेली छ 300, अर्को डोमिनार पनि छ हामीसँग 3,90,000को, 2,10,000को छ यहाँ। यो तपाईँको आउँछ तपाईँको ठ्याक्कै 5,80,000मा डिस्काउन्ट हुन्छ। एन 250 छ मसँग तपाईँको जम्मा 3,20,000मा डिस्काउन्ट हुन्छ। अनि अर्को तपाईँको एफजेड छ दुईवटा, तपाईँको यो पनि 665 समथिङको रेटहरू छ। एपाचीहरू छ ग 23को, ग 20को, अनि ग 21को तपाईँलाई त्यसमा डिस्काउन्ट भइहाल्छ। अनि अर्को हामीसँग छ एक्स प्लस 4B तपाईँको 3,65,000 डिस्काउन्ट हुन्छ। एनसी छ जम्मा यसले एकदम फाइनल रेट तपाईँको ठ्याक्कै 2,80,000मा डिस्काउन्ट हुन्छ। यो बुकिङ भइसकेको है, जम्मा 2,50,000मै बुकिङ भएको, 2,55,000मा बुकिङ भएको GR7 है। अर्को XR 150 छ हामीसँग दुईवटा, RM छ हामीसँग तपाईँको, अनि एचजे 250 छ हामीसँग, अर्को एनसी छ। एचजे पनि तपाईँको 3,80,000, 4 लाखमा आउने एचजे छ। त्यसै गरी यिनीहरू पनि 390मा, 270मा आउने बाइकहरू छ है। हामीसँग टन्नै बाइकहरू स्कुटरहरू छ, आउनुहोस् है, मिलन कुरा मिलाउँला होइन, टेन्सन लिनै पर्दैन। टन्नै बाइकहरू छ। अब हामीसँग स्कुटरहरू पनि टन्नै छ है, हामीले राख्ने क्रममा छ। मैले 14को एनएस हामीले 1.50मा बेचेको है, एकदम फ्रेस छ। त्यसै गरी हामीसँग डिओहरू यहाँ अर्को ग 20को 21 मोडलको बुलेट छ 5 लाखमा, त्यसमा डिस्काउन्ट भइहाल्छ। हामीसँग 150 180हरू टन्नै छ, टेन्सन लिनै पर्दैन। एन्ट्रकहरू पनि हामीसँग एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा एन्ट्रक छ। डिओहरू पनि हामीसँग टन्नै छ, हेर्न सक्नुहुन्छ। डिओ ग्राजियन एउटा दुईवटा तिनवटा ग्राजिया छ, डिओ एउटा दुईवटा तिनवटा 4 5 6 7 8 9वटा डिओ छ है। अब एप्रिलहरू भन्नै पर्दैन, टन्नै छ हामीसँग। अर्को तपाईँको बुलेट हामीसँग यता तल छ, यो 220 बुकिङ भइसकेको हो। यो भेस्पा नि कस्टमरले के अरे कस्टमरले चाहिँ तपाईँलाई के अरे प्रब्लम देखाएको थियो, हामीले प्रब्लम सल्भ गर्नलाई चाहिँ फेरि सर्भिसिङमा राखिदिएको है, फ्रीमै हो। हामीसँग यता 180हरू छ, एफजेड छ 1,45,000को, त्यसमा पनि डिस्काउन्ट भइहाल्छ। 13को 220 180 छ, 1.35मा डिस्काउन्ट हुन्छ। 20को 1.45मा डिस्काउन्ट हुन्छ, 1.80मा डिस्काउन्ट हुन्छ। 23को 20को 1.45 डिस्काउन्ट हुन्छ, 2.80मा डिस्काउन्ट हुन्छ है। त्यसै गरी अर्को 180 150हरू यहाँ छ हामीसँग, यो 150 छ, 1,55,000मा डिस्काउन्ट हुन्छ है तपाईँको यो है। अर्को छ ग 15को 180, 180, 180, 85, 95, 85मा डिस्काउन्ट हुन्छ। यो तपाईँको 15को 145मा डिस्काउन्ट हुन्छ र यो नि 145मा डिस्काउन्ट हुन्छ है। अरू टन्नै छ है, फ्यासिनो छ हामीसँग, जम्मा 1,65,000मा डिस्काउन्ट हुन्छ र टन्नै छ बाइक सुटहरू आउनु होला है। न्यु राइडिङ हाउसमा फाइनेन्सको फेसिलिटी पनि छ तपाईँको है, फाइनेन्सको फेसिलिटी पनि छ अनि तपाईँको डिस्काउन्ट पनि भइहाल्छ है। ल आउनुहोस्, मिलाउनु कुरा मिलाउँला। न्यु राइडिङ हाउसको लोकेसन चाहिँ छोटो मिठो भनिदिन्छु मैले चाहिँ है, छोटो मिठो भनिदिन्छु। ट्याक्कै एकदम सजिलो भनेको तपाईँको यहाँ एउटा मेडिकल छ, पारी पनि मेडिकल छ, ट्याक्कै बजाज सोरुम यता छ है तपाईँको यहाँ, ट्याक्कै बजाज सोरुमको दुई घर माथि है, बजाज सोरुमको दुई घर माथि हो। ट्याक्कै यता बजाज सोरुम त्यहाँ देख्नुभयो तपाईँले है, बजाज सोरुम यो भयो, एक घर दुई घर, ओम शान्ति बिल्डिङ भयो यहाँ, त्यसपछि न्यु राइडिङ हाउस छ। अनि सजिलो भनेको तपाईँको यहाँ ठ्याक्कै यहाँ बिल्डिङको साइडमा है, तपाईँको शिव टेम्पलको साइडमा छ। तपाईँ यताबाट आएर पृथ्वी चोकबाट आउन सक्नुहुन्छ र यताबाट तपाईँको महेन्द्र पुल हुँदै आउन सक्नुहुन्छ। एकदम सजिलो। स्ट्रिट नम्बर 9, स्ट्रिट नम्बर तपाईँले 9 देख्ने बित्तिकै तपाईँले टेन्सन लिनै पर्दैन। स्ट्रिट नम्बर 9को यो गल्लीमा छिर्नु भयो भने तपाईँले न्यु राइडिङ हाउस इजिली देख्न सक्नुहुन्छ है त। यतापट्टि म्युजियम छ है, यतापट्टि म्युजियम छ नयाँ बजारको, यतापट्टि न्यु राइडिङ हाउस भयो ल हेर्नुहोस् है त। ल धन्यवाद सबैलाई हेरिदिएकोमा, अनि फलो पनि गर्नु नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला है भिडियोहरूमा चाहिँ। अनि हामीलाई चाहिँ अनि नयाँ नयाँ भिडियोहरू हाल्न मन लाग्छ त्यसै।